बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। ल, चारो टिपेँ, मलाई यतिले पुगिहाल्छ। वेदर पनि जहिले यस्तै भइदिन्छ, म पनि जहिले खिचिदिन्छु है। यस्तो दामी मजा आएको छ। यो सुँगुर चाहिँ म आएको थाहा पाएपछि यस्तो कराउँछ नि। मौसम एकदम मजाले खुलेको छ, पछाडि देख्न सक्नुहुन्छ, यस्तो दामी छ नि है। सम्पूर्णलाई फेरि पनि न्यू डे न्यू भ्लगमा फेरि पनि स्वागत गर्दछु। आजको भ्लग चाहिँ स्टार्टिङ चाहिँ त्यही वेदर, एकदम राम्रो वेदरबाट हुनेछ। अब जहिले यस्तो हुन्छ क्या, अब फेरि यस्तो मेरो चाहिँ फेभरेटै हो। अब वेदर पनि जहिले यस्तै भइदिन्छ, म पनि जहिले खिचिदिन्छु है। यस्तो दामी मजा आएको छ। त्यो पारी चाहिँ है, हिमाल देखिन्थ्यो यहाँबाट, बादलले गर्दा छेलिरहेको छ, त्यति धेरै त देखिँदैन, हल्का फुल्का टक्क लगाएर दामी छ क्या। अनि अब चाहिँ म कुखुरा छाड्ने छु। कुखुरा पनि दुई तिनवटा छ, धेरै त छैनन्। अनि अब कुखुरा चारो दिएर फर्स्टमा म सुँगुर चारो दिन्छु। सुँगुर चारो दिनेछ आज। अनि आज चाहिँ घाम लाग्ला जस्तो छ है, धरो तालले। अनि अस्ति म फुलहरू चाहिँ राखेको छु कि बिचबिचमा, अब फुलहरू राम्रो लाग्छ मलाई पनि। यहाँ पनि सयपत्री फुलहरू, यस्तै फुलहरू राखेको छु दुई तिनवटा। अनि आज चाहिँ है घाम लाग्ला जस्तो छ दरै गरी। अनि अब चाहिँ म सुँगुरलाई चारो दिन जानेछु। अनि आज पनि चारो पकाउनु पर्ने छ है। चारो चाहिँ म दिनकै पकाउनु पर्ने हुन्छ है, एक दिन पकाएकोले पुग्दै पुग्दैन। चारो चाहिँ यस्तो छ। अब चाहिँ म चारो पकाएर दिन्छु। पानी पनि बाहिर गइरहेको छ। अहिले चारो चाहिँ यस्तो छ है, सिस्नु अनि पिँडालु अनि ढुटोहरू, मकैको पिठोहरू छ। मान्छे आएको थाहा पाएपछि यति कराउँछ नि है सुँगुरहरू। अब चाहिँ म चारो दिन जानेछु। ल, अब चाहिँ चारो पनि दिइसकेँ। अब फेरि गएर आफूलाई खाना बनाउनु पर्नेछ।
85% chance complete Brihas.
आज चाहिँ है अब पहिला चारो टिप्नु पऱ्यो, त्यसपछि खाना बनाउनु पऱ्यो। दिउँसो जहिले पानी परेको हुन्छ कि, अनि यो पानीमा चाहिँ अब चारो टिप्नु यति झ्याउ हुन्छ कि, यति झ्याउ हुन्छ कि है। अनि आज चाहिँ पहिला चारो टिप्छु, अनि चारो टिपिसकेर रेडी पारेर खाना बनाएर खान्छु। अनि दिउँसो पानी पऱ्यो भने पनि आफूलाई रेस्ट गर्नु पनि टाइम मिल्छ। अब चाहिँ म चारो टिप्न हिँडेको है, आज चाहिँ बिहानै। अनि अब बिहान चारो टिपिसकेपछि ढुक्क हुन्छ नि त। अनि आज चाहिँ अब भ्यायो भने घर पनि लिप्छु भनेको, माटो लिन पनि जानुपर्ने छ।
साउनी,
साउनीको छोरी।
आज के गर्ने?
आज स्कुल जाने।
स्कुल जाने हो? हिजो म कति गर्यौ?
गरियो। थोरै।
हो। ल। अस्ति रोपाइ गर्दाखेरि माटो खाने टाउकोमा भाइ चाहिँ यही हो। काम चाहिँ जोस मजाले गर्छ, फेरि मान्छे चाहिँ सानो सानै छ, काम चाहिँ फेरि दह्रै गर्छ, त्यति चाहिँ राम्रो छ। पढाइ चाहिँ कस्तो छ? पढाइ यहाँ रोल नम्बर कति छ?
2।
2। कतिमा अहिले?
9मा।
9मा। कतिजना स्टुडेन्ट?
22 जना।
22 जनामा सेकेन्ड। पढाइ पनि राम्रै छ, काम पनि राम्रै गर्छ। यो चाहिँ तिउरी फुल, यो चाहिँ अलिकति छुट्टै छ, तल हाम्रोमा भएको चाहिँ अलिकति फरक छ, यो चाहिँ छुट्टै कस्तो खालको हो। अनि यहाँबाट देखिने पारीको दृश्य चाहिँ यस्तो छ है। अब चाहिँ म सारा सारा गएर चारो टिप्नेछु। म चारो टिप्ने ठाउँ चाहिँ यहीँ मासतिर हो। अब गाउँको है सानो सानो बच्चाहरूले चाहिँ काम चाहिँ धेरै गर्छ कि, अब सानै उमेरदेखि कामहरू सिकाएको हुन्छ। अब गाउँमा त होइन काम नगरी अब खानै पाउँदैन। अब हुन त अब जहाँ पनि काम नगरी त खान पाउँदैन, तर पनि गाउँको सानो सानो भाइ बहिनीहरूले काम चाहिँ धेरै नै गर्छन्। अब अलिक दह्रो पनि हुन्छ कि, अब लाइफ स्टाइलहरू, खानपिनहरू, वातावरणहरू सबै अब अर्ग्यानिक हुन्छ नि त, त्यही भएर अलिक स्ट्रङ पनि हुन्छन्, काम पनि त्यस्तै। अब चाहिँ म चारो टिप्नेछु अनि भाउजू बहिनीले चाहिँ घाँस काट्दै हुनुहुन्छ। ल म चाहिँ अब चारो पनि काटिसकेँ अनि भाउजू र बहिनीले चाहिँ घाँस काटिदिने हुनुहुन्छ। अनि पारी चाहिँ सल्ले, अब सल्लेमा पनि अब धेरैजना चिनेको हुनुहुन्छ दाइ दिदी बहिनीहरू, उहाँलाई पनि धेरै धेरै सम्झना छ। अनि जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै माया छ। अनि माथि चाहिँ अब जहिले बादल रहन्छ क्या, कहिले जाँदैन, प्रायः कहिले जाँदैन भन्दा पनि प्रायः जाँदैन, जानु त जान्छ। अनि अब चाहिँ म माथि घर देखाउन लागिरहेको छु। अब यो घर चाहिँ अब काकाहरूको घर हो। अनि जेठा दाइले चाहिँ घर देखा न भाइ, कहिलेकाहीँ युट्युबमा हाम्रो घरको नि भिडियो बनाइँदैन देखाइँदैन भन्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ अब विदेश हुनुहुन्छ क्या। ल विक्रम दाजु घर चाहिँ यस्तै छ, यस्तो सफाइ छ। अब अमिषा बहिनीहरूले भाउजूहरूले सफा गर्नुहुँदो रहेछ। घर पनि अस्ति भर्खर लिप्नु भएको रहेछ है, चट्ट सफाइ छ। अनि दाइहरूले चाहिँ कहिलेकाहीँ हाम्रो घर पनि भिडियोमा देखाइँदैन भाइ भन्नुहुन्छ क्या। अब अनि विदेशमा हुने मान्छेलाई त अब गाउँघरको होइन सम्झना यादहरू, घरको यादहरू एकदम आउँछ नि त। अब यो आँगनतिर कहाँनिर ढुङ्गामा कुन ढुङ्गामा चाहिँ खुट्टाहरू ठोकिन्छ, यो यतातिर हिँड्दाखेरि यो कुन सरामा टाउको ठोकिन्छ, उहाँहरूलाई त्यो सबै याद हुन्छ नि त विदेशमा हुने मान्छेलाई त। त्यस अब यो चाहिँ भत्किएछ दाइ। अनि अहिले घर हुने चाहिँ एउटा बाइक रहेछ यहाँ, बाइक मात्र छ। अनि यो बाइक पनि कबडीलाई दिनुपर्ने है। अब कबडीहरू पनि आउँछ कि आउँदैन त थाहा पनि हुँदैन। अब आफ्नै काममा प्राय बिजी हुन्छ, कतिखेर आउँछन् कतिखेर जान्छन्। आँगनमा चाहिँ हल्का झार उम्रेको छ है। अब जस अमिषा बहिनीहरूले लिपिरहनु भएको छ, जस घर राम्रै छ। अनि यहाँ भोकटे चाहिँ धेरै फलेको छ सङ्खत्र चाहिँ, तर यसको खाने टाइम चाहिँ मङ्सिर पुसतिर होला। क्यामेरामा चाहिँ त्यति धेरै नदेखिने रहेछ कि यो, जस्तो थुप्रो फलाएको छ क्या। अनि अब यसको खाने टाइम चाहिँ लगभग मङ्सिर पुसतिर होला सायद मेरो विचारमा। अनि त्यसपछि अब यस्तो मिठो हुन्छ नि यो। अब गाउँघरको चाहिँ अब अहिलेसम्म हरेक कुराहरू जस अर्ग्यानिक नै छ, अहिलेसम्म त्यस्तो विषादीहरू केही प्रयोग भएको छैन। अब बिस्तारै बिस्तारै चाहिँ हुन पनि सक्छ है। अनि जस अहिलेसम्म चाहिँ एकदमै अर्ग्यानिक नै छ हरेक कुराहरू। र अब चाहिँ म तल झरेर चारो लिएर जानेछु है। भोक पनि लागिसक्यो, खाना पनि पकाउनु पर्नेछ। म चाहिँ चारो लिएर पनि झरिसकेँ, घर छेउमा आइपुगिसकेँ। एकदम अप्ठ्यारो छ क्या भिडियो बनाउनु। ल म चाहिँ चारो पनि लिएर आइसकेँ। अब यति भयो ढुक्क। अब हुन त यतिले पुग्दैन, अहिले दिउँसो थोरै थपेर पकाउँछु। र अब चाहिँ खाना पकाएर खानेछु, एकदम भोक लागिसक्यो।
अनि तिते करेला छ है, यस्तो मिठो लाग्छ नि मलाई, तर मलाई त हरेक तरकारीहरू मिठै लाग्छ। ल चारवटा टिपेँ, मलाई यतिले पुगिहाल्छ है एकजनालाई। आलुसँग मिसाएर पकाउने छु। र अहिले चाहिँ हाम्रो मोटे भाइ आएको छ यहाँ। यो मोटे भाइ चाहिँ फेरि खतरा गायक हो, यसले गीत पनि गाउँछ। ल गीत गाना एउटा कसले।
केरी बेरी दलनाइ हजर तु दलना त थलाई नलु तु इति चलिए तु तिति चलिए हिन्चे बुन्त झुल शिल ताप्ला बुम्मा तातरा ताले बुम्मा तातरा अलुम तलुम तलुम दा तिते फापा छलुम दा फुल लाउन बेसरी बाउन बेसरी।
खै अनि ऊ विदेशी भूमि।
ए विदेशी भूमि बताते चल्छ बालुमा खुलु खुलु सालै जिउ। ए सीता भैँसी जोताला।
यसले गीत चाहिँ म जति नै गाउँछ है। र अब चाहिँ म पहिला कुचो लाउने छु, अनि कुचो लाएर खाना बसाउँछु है। अब छिटो छिटो गरेर खानासाना पकाएर एकछिन रेस्ट गरेर माटो लिन जान्छु। त्यसपछि चाहिँ म घर लिप्छु, घर लिपेपछि फेरि चारो पकाउँछु। यस्तै छ है आजको काम, यस्तै छ आजको कामहरू। घर पनि कस्तो भत्किसकेको छ कि मजाले, नलिपेको एक महिना जति भइसक्यो। ल म चाहिँ कुचो पनि लगाइसकेँ। अब आगो सागो फुकेर होइन खाना खान्छु। आज खै कस्तो अघि चाहिँ एकछिन घाम चस्स है निस्केको थियो, फेरि गइसकेको छ। आज पनि पानी पर्ला जस्तै नै छ दिउँसो। ल अब चाहिँ म आगो फुकेर है खाना बसाउँछु। बल्ल बल्ल आगो पनि फुकेँ। अनि आज चाहिँ फेरि आगो सल्किन एकदमै धेरै टाइम लाग्यो क्या। खाना पनि बसिसक्यो है। अब चाहिँ म तरकारी खाना पाक्दै गर्दाखेरि तरकारीहरू काट्दै गर्छु। आज चाहिँ मेरो तरकारी भनेको तिते करेला र आलु छ। यसलाई म पखालेर काट्नेछु। ल अब चाहिँ है पखाली पनि सकेँ तिते करेला र आलु। अब चाहिँ म यसलाई चट्ट लाएर पिस पार्नेछु। यता खाना पनि उम्लिन थालेछ। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर। गीत चाहिँ फेरि म पनि खतरै गाउँछु नि। आलु र तिते करेला चाहिँ म सँगै नै काटेँ, किनभने यिनीहरू सँगसँगै नै पाक्छ नि त, त्यही भएर म चाहिँ सँगसँगै एकै ठाउँ काटेँ यो दुवैलाई।
पनि पानी सुकिसकेको छ। अब म यसलाई एकदम मजाले फर्काएर छोपिराख्नेछु। चाना पनि काटिसकेँ। अब चाहिँ म लसुन केलाउने छु। लसुन पनि केलाइसकेँ। अब मसला पिसेर तरकारी पकाउँछु है। मसला पनि पिसिसकेँ। अब लगभग तरकारीको लागि सब कुराहरू रेडी भइसकेको छ। अब टमाटर पनि छ है, टमाटर पनि हाल्छु म है। टमाटरको तर बोट पनि मरिसक्यो होला। टमाटर चाहिँ है हल्का अलिअलि रहेछ। अनि यहाँ तल अर्को ठाउँ पनि रोपेको थियो, त्यहाँ चाहिँ फलेको छैन होइन, भर्खर उम्रिँदैछ। लगभग अब फल्नु थालिसकेको छ भनौँ न त्यो पनि। टमाटर चाहिँ थोरै रहेछ, ल्याएर आइसकेँ। अब यसलाई मजाले पखालेर अब तरकारी बनाउँछु। ल, अब चाहिँ यसलाई म पखालिसकेँ। अनि अब चाहिँ तरकारी पकाउन सुरु गर्छु। तर यसलाई म पिस बनाएर काट्छु, किनभने यो मजाले पाकेको छैन अहिले। त्यसमा मजाले तुलिँदैन कि फेरि। टमाटर पनि पिस पारिसकेँ। अब चाहिँ खानालाई म एकदम मजाले फर्काउने छु। अब चाहिँ यो काटेको टमाटर हाल्नेछु म। ल, अब चाहिँ तरकारी पाकिसकेको छ है, हल्का ग्रेभी भएको छ। अब चाहिँ म बसाएर खाना खानेछु। मेरो खाना रेडी भइसक्यो। अब म चाहिँ खाना खानु लागेको छु। मेरो भात यहाँ छ, तरकारी तल है। ल, अब चाहिँ म खाना खानेछु। खाना पनि खाइसकेँ। अनि अब चाहिँ म सुँगुरलाई फेरि एक लट चारो दिनु छ। लगभग म चाहिँ दिनमा सुँगुरलाई तीन लट चारो दिने गरेको छु। अनि 1 घन्टा जति रेस्ट गर्छु। अनि पानी परेन भने माटो लिन जान्छु, त्यसपछि आएर घर लिप्नु पर्नेछ। र अब हामी 1 घन्टापछि भेट्नेछौँ। म चाहिँ अब भर्खरै उठेँ। अनि अब चाहिँ म माटो लिन जानेछु। अब आज चाहिँ पानी परेन है, अब घाम लागिरहेछ। अनि आज चाहिँ दिन एकदमै मौन छ। माटो खन्नको लागि कोदालो अनि एउटा डोरी, एउटा बोरा सब रेडी बनाएर हिँडिसकेको छु। अनि मलाई चाहिँ माटो खन्ने ठाउँ पुग्नको लागि चाहिँ है त्यस्तै 20-25 मिनट लाग्छ। र अब हामी त्यतै भेट्नेछौँ। म चाहिँ है माटो खन्ने ठाउँमा चाहिँ आइपुगेँ है। तर माटो खन्ने ठाउँ चाहिँ यो हो कि कुन हो है, अब फेरि अब पहिरो जान्छ नि त, अब जताततै खन्यो भने होइन, फेरि रातो माटो छ, खन्नु चाहिँ यहीँ खन्ने गरे रहेछ। अब म पनि यहीँ खन्नु पऱ्यो है। अब रिसाउन पनि सक्छन्, अब यो कसको पर्छ हो, तर पनि अब म चाहिँ थोरै हल्का मिलाएर केही असर नगर्ने तरिकाले खनेर लानेछु थोरै। खनेर पनि भारी हालेर हिँडिसकेको छु। म चाहिँ धेरै चाहिँ खासै खनिनँ, त्यो पहिलाकै माटोहरू रहेछ टन्नै, त्यही उघाएर ल्याएँ सबै। अनि अब चाहिँ है हामी घरमा भेट्नेछौँ फेरि। ल, म चाहिँ माटो पनि लिएर घरमा आइपुगिसकेँ। माटो चाहिँ छ है यहाँ। अब चाहिँ म होइन 5 मिनट जति रेस्ट गर्छु, त्यसपछि गाईको गोबर लिन जान्छु, त्यसपछि ल्याएर चाहिँ म घर लिप्नेछु। अनि फेरि सुँगुरलाई चारो पनि पकाउनु पर्नेछ। अझ चाहिँ यो कोठा है, यता घरभित्र बाहिर सब लिप्नेछु म। र अब चाहिँ म 5 मिनट जति रेस्ट गर्नेछु। 5 मिनट रेस्ट पनि गरिसकेँ। अब घर लिप्नुभन्दा अगाडि एक सरह घर सबै सफा गर्नेछु, त्यसपछि लिप्नु सुरु गर्नेछु। जस बाहिरभित्र सबै सफा गरिसकेँ। अब म गोबर लिन जानेछु। अब गोबर लिन गएको चाहिँ भिडियो बनाउँदिनँ, किनभने अब हातहरू फोहोर हुन्छ है, त्यही भएर जस अब म गोबर लिन जानेछु। गोबर पनि ल्याइसकेँ। अनि जुन अब त्यो लिप्नको लागि माटोहरू पनि पुरै तयार पारिसकेको छु। जस अब यहाँ आधी छ, यो चाहिँ अहिले भरै नपुग्न पनि सक्छ यतिले, अनि त्यही भएर यहाँ चाहिँ अब जस घर लिप्नको लागि रेडी बनाएको छु। र आज चाहिँ है अब दिउँसो चाहिँ पानी पर्ला पर्ला जस्तो थियो। अनि अब अहिले चाहिँ कति 3 बज्यो। अनि अहिले चाहिँ जस घाम लाग्यो, पछाडि देख्न सक्नुहुन्छ यस्तो मजाले फुलेको छ नि, कस्तो दामी देखिरहेछ क्या। र अब चाहिँ म घर लिप्न थाल्नेछु। अब चाहिँ म घर लिपि पनि सकेँ। घर लिप्नु चाहिँ मलाई त्यति धेरै टाइम लागेन। लगभग आधी घन्टामा म प्रायः सबै सकाइदिएँ, बाहिर भित्र होइन, अनि यता बाहिर। अब म पहिला पनि लिप्ने गर्थेँ नि त, अब पहिला चाहिँ म भ्लगहरू बनाउँदिनँ थिएँ, अब अहिले चाहिँ भ्लग पनि बनाउँछु नि त, त्यही भएर सबैतिर सकाएँ है। अब चाहिँ म चारो पकाउनु पर्नेछ, अहिले फेरि भरै ढिलो हुन्छ, अनि अब खानाहरू पनि बनाउनु पर्छ, त्यही भएर अब चाहिँ म चारो पकाउँछु पहिला, त्यसपछि एकछिन रेस्ट गरेर खानाहरू बनाउँछु बेलुकाको लागि।
चारो पनि बसिसकेँ। अब बिहान चारो काटेको थिएँ नि त, त्यही भएर एकदम छिटो भयो। अनि अब चाहिँ म आज केराको दाम्चा चाहिँ मिसाउने छु, कर्कुलो, त्यसपछि सिस्नोहरू चाहिँ यहाँ छँदैछ, अघि बिहानै टिपेको। आज चाहिँ त्यसमा यो केराको दाम्चा मिक्स गर्नेछु। सानो सानो बिरुवा काटेर दुईवटा ल्याइसकेको छु। अब यसलाई मजाले धुलो बनाएर काटेर चारोमा हाल्नेछु। ल, म चाहिँ केराको दाम्चा पनि काटेर धुलो बनाइसकेँ। अबको काम भनेको चाहिँ आगो फुक्ने र चारो पल्टाउने। अनि अब साँझ पनि भइसक्यो है बेलुका, तर साँझ त के हुनु, 5:30 भयो होला, 5:30 अथवा 5 कति भयो त्यस्तै, 6 बजे 6:30 बजेसम्म त उज्यालै हुन्छ। अनि अब त्यही हो, चारो पकाउँछु। त्यसपछि चारो पकाइसकेर फेरि गएर हल्का थोरै बिहान खाएको भाँडाहरू धुनु छ, भाँडा धोएर खाना बनाउँछु, पकाउँछु, खान्छु। अनि आजको काम र आजको दिन त्यसरी नै बित्छ है मेरो। म चाहिँ इस्कुस पनि हालिसकेको छु। अब यो एक सर मजाले उम्लेपछि यसलाई फर्काएपछि आजको चारो रेडी हुन्छ। अनि यिनीहरू चाहिँ अब छ नि, राम्रो छ कि यिनीहरू चाहिँ सुँगुर, अब खानाहरू पनि झ्यामझुम जे पायो त्यही खाइदिन्छन्। अनि है यो सुँगुरहरू चाहिँ प्रायः सबै यहीँको सबै लोकल सुँगुरहरू हो गाउँकै। अनि त्यही भएर खानाहरू चाहिँ जे पायो त्यही खाइदिन्छ क्या झ्यामझुम लगाएर। अनि टक्क खाइसकेपछि मजाले सुत्छन्। अनि जस राम्रो छ सुँगुरहरू। अनि अब म आएको थाहा पाएँ भने चाहिँ फेरि त्यो बाँस च्याङको रुखीहरू चाहिँ झ्याङ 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 कराउँछन्। अनि यता पनि छ, यताको चाहिँ अलिक सानो छन्, यताको लटको चाहिँ। निन्द्रा लागिरहेछ है, कतिखेर चारो पाक्छ र खाना पकाएर खाएर सुत्नु आज। र अब चाहिँ चारो पनि पाक्नु लाग्यो। अनि फेरि यो चारोहरू चाहिँ धेरै एकदमै पाकेर त्यो ब्यात्त भएको भन्दा होइन, हल्का काँचो काँचो नै धेरै खाँदो रहेछ क्या सुँगुरले चाहिँ। अब यो यति चारो है, अब एकै तालमा खाइदिन्छ क्या सुँगुरहरूलाई सबै। यति अब अहिले सानो हुँदा त यति धेरै खान्छ, पछि ठुलो भएपछि अब कति खाने हो, त्यस बेला चाहिँ तनाव होला जस्तो छ। अब चाहिँ चारो पनि पाकिसकेको छ। अब चाहिँ म माथि गएर भाँडाहरू धुनु छ है, अनि खाना बनाएर खान्छु। आज चाहिँ खाजा पनि खाएको छैन, भोक लागिसक्यो। अब गएर भाँडा धोएर खाना बनाएर खान्छु। ल, यो त स्कुलबाट आएर पढिरहेको रहेछ। के गरेको बहिनी? हँ? के को होमवर्क चाहिँ? सामाजिकको। ए, स्कुलबाट कतिखेर आएको? हो, कति पढाइ भयो आज?
धेरै भयो।
हो, कतिजना अरे क्लासमा?
चार।
चारजना?
आज चारजना थियो, 12 जना, 11।
जम्मा अरू बेला चाहिँ कतिजना क्लासमा?
12 जना।
12 जना?
11, 11।
11 जना? कतिमा, चारमा रे? पाँचमा?
पाँच।
पाँचमा। ए, कति छ रोल नम्बर?
4।
4? ए, ल, अलिक पढ्नु पर्ने भएछ। अनि अब हाम्रोतिर चाहिँ बारीतिर चाहिँ है मकैहरू नै छ। अब लगभग मकै सकै भाँचेर अब लुडी काट सोरिरहेछन्। अनि तल भाइले सोरिदिइरहेछ। अब चाहिँ बिस्तारो कोदो रोप्ने बेला हुँदैछ हाम्रोतिर। अब अरू ठाउँ त है धेरै ठाउँ सकिसकेछन्, अब हाम्रोतिर चाहिँ अब अलिकति ढिलै हुन्छ नि त। अनि बादलहरू चाहिँ कस्तो दामी देखिरहेछ क्या, दामी छ। र अब चाहिँ है भाँडा धुन्छु म। म चाहिँ भाँडा पनि धोइसकेँ अनि गाग्री थापेको छु। अब चाहिँ साँझ पनि पऱ्यो है। अब म भित्र राखेर आगो सागो फुकेर अब चाहिँ म खाना बनाउनेतिर लाग्नेछु। र आज चाहिँ म है अब धेरै प्रायः कामहरू सकिसकेँ। सुँगुर चारो पनि दिएँ, सुँगुर चारो दिएको चाहिँ भिडियोहरू बनाइनँ। भाँडाहरू पनि धोइसकेँ। अब मात्र काम भनेको म आफ्नो लागि खाना बनाएर खानुपर्ने हो। जस कुखुराहरू पनि पसिसकेछन्। अनि आज चाहिँ म अब है के खाउँ के खाउँ भयो। आज चाहिँ म चाउचाउ र लोकल अन्डा छ, त्यो बनाएर खानेछु। अब जहिले भात खाँदा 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 वाक्क भइसकेको छ क्या, त्यही भएर आज चाहिँ म चाउचाउ खानेछु बेलुका। लगभग अब आगो सल्कियो कि मरो है, यस सल्किन्छ अब। अनि अब पहिला चाहिँ म है अन्डा उसिनेछु। कितली चाहिँ फेरि कालो छ, तर अब बाहिर कालो भयो भने भित्र चाहिँ फेरि एकदम सफा छ होइन। ल अब चाहिँ अन्डा चाहिँ पुरै उम्लिसकेको छ, पाक्यो होला सायद मेरो विचारमा। मलाई चाहिँ फेरि अन्डा चाहिँ हाफ बोइल मनपर्छ, त्यही भएर अब चाहिँ म अन्डा झिक्नेछु अनि चाउचाउ बसाउँछु। उम्लिन थालिसकेको छ है चाउचाउको पनि। अब चाहिँ म चाउचाउ हालेर बनाएर होइन गम गुम खाएर सुत्नेछु है, एकदम थाकिएको छ। र अब चाहिँ मेरो चाहिँ है अब सबै रेडी भइसक्यो। अनि अलिकति खाना पनि छ, चाउचाउ छ, अन्डा, अनि यहाँ मसला चाहिँ है यसको हाल्नै बाँकी छ। र अब चाहिँ म खानेछु। चाहिँ खाइ पनि सकेँ। अनि अब है चाउचाउहरू चाहिँ अब एकदमै अनहेल्दी हो नि त, अब एकदमै क्यालोरीको मात्रा एकदमै हाई भएको खानेकुराहरू हो। तर पनि अब है भात मात्रै ननस्टप खाएको एक महिना भइसकेको थियो कि, अनि त्यही भएर के खाउँ के खाउँ भएको थियो। अब सधैँभरि एकै नासको खाँदा चाहिँ अब दिक्क वाक्क हुन्छ नि त। अनि म चाहिँ आज ढिँडो खाने प्लान बनाएको थिएँ खासमा है। अनि अब जस ढिँडो खाने चाहिँ आज पिठो सकिएको रहेछ, अनि त्यही भएर ल आज एक दिनलाई चाउचाउ खाइदिउँ त भन्ने भयो। अब खाना त खान्छु म चाउचाउहरू बेला बेलामा, तर है 2-3 महिना, 2 महिना, 1 महिनामा एकताल मात्रै खान्छु। अब सधैँभरि खाँदा अब जस एकदमै अनहेल्दी चिज हो, अब स्वास्थ्यभन्दा ठुलो केही छैन भन्दै र आजको भ्लग चाहिँ यहीँ इन्ड हुनेछ। अब फेरि अब हामी अर्को भ्लगमा भेट्ने नै छौँ। अहिले चाहिँ सबैजनालाई गुड नाइट।